अर्को पुस्ताको एक्सोप्लानेट हन्टरले अनौठा संसार पत्ता लगाएको वैज्ञानिकहरूले जनाएका छन्। नासाले हाम्रो सौर्यमण्डल बाहिर सम्भावित पृथ्वी जस्तै ग्रहहरूको खोजी गर्न प्रक्षेपण गरेको टेस अर्थात् ट्रान्जिटिङ एक्सोप्लानेट सर्भे सेटेलाइटले नयाँ र अनौठा ग्रहहरू खोजी गर्ने काम सुरु गरिसकेको वैज्ञानिकहरूले बताएका छन्। उसले 4 महिना अन्तरिक्ष अवलोकनका क्रममा 8वटा ग्रहहरू पत्ता लगाइसकेको छ। गत वर्षको अप्रिलमा टेसको लन्च गरिएको थियो। यसले पनि नासाको अघिल्लो केप्लर स्पेस टेलिस्कोपले जस्तै ग्रहहरूको खोजी गर्ने क्रमलाई नै निरन्तरता दिने गरी वैज्ञानिकहरूले डिजाइन गरेका थिए। केप्लर टेलिस्कोपले एक दशक लामो अन्तरिक्ष अवलोकनपछि गत अक्टोबरमा काम गर्न छाडेको थियो। टेसले अन्तरिक्षमा रहेका ग्रहहरूको अवस्थाको समेत अवलोकन गर्ने विश्वास गरिएको छ। केप्लर भन्दा उच्च स्तर रहेको टेस सेटेलाइटले हरेक महिना नयाँ नयाँ आकाशको स्क्यान समेत गर्ने गर्छ। प्रक्षेपणको 2 वर्ष अवधिमा टेसले 360 डिग्रीमा पृथ्वीको अर्बिटबाट देखिने आकाश समेत कभर गर्नेछ। पहिलो 4 सेगमेन्टमा टेसले 8वटा ग्रहहरू निश्चित गरिसकेको छ भने 320वटा अन्य ग्रहहरू समेत अवलोकन गरिसकेको छ, जुन निश्चित गर्न भने बाँकी रहेको छ। टेसले पत्ता लगाएको तेस्रो ग्रह HD 21749b पृथ्वीदेखि 52 प्रकाश वर्ष मात्रै टाढा रहेको छ भने यसको तापक्रम पनि न्यून रहेको बताइएको छ। त्यसो त वैज्ञानिकहरूले यसलाई अध्ययन अवलोकनका लागि महत्त्वपूर्ण ग्रह साबित हुन सक्ने बताएका छन् भने 2021मा लन्च हुने जेम्स वेब स्पेस टेलिस्कोपले अन्य तथ्य पत्ता लगाउने आशा गरिएको बताइएको छ। वेब टेलिस्कोपले यस्ता ग्रहको वायुमण्डलमा प्रकाश पठाएर तिनको अवस्थाबारे अध्ययन गर्नेछ भने जीवनका लागि आवश्यक संकेतको खोजी समेत गर्नेछ। वैज्ञानिकहरूले उक्त ग्रहलाई कुल प्लानेट भनेका छन्। उक्त ग्रहले 36 पृथ्वीको दिन लगाएर आफ्नो सूर्यको परिक्रमा गर्ने बताइएको छ। यसको मूल ताराबाट आउने तापक्रम सिधै सतहमा पुग्दा 150 डिग्री सेल्सियस हुन सक्ने अनुमान गरिएको छ, जुन भनेको एकदमै तातो पानी रहेको अवस्था हो। यो ग्रह पृथ्वीभन्दा 2.84 गुणा ठूलो र 23.2 गुणा बढी फराकिलो रहेको बताइएको छ। वैज्ञानिकहरूले सोही कारण यसमा बाक्लो वायुमण्डल रहेको हुन सक्ने आंकलन गरेका छन्। त्यस्तै यसमा पृथ्वीको जस्तै कतिपय समानता रहेको समेत विश्वास गरिएको छ। सानो न्यानो र पृथ्वी जस्तै ग्रह विशाल ब्रह्माण्डमा निकै थोरै मात्र रहेको हुन सक्ने विश्वास गरिएको छ। टेसले पत्ता लगाएका अन्य ग्रहहरू पनि किसिम किसिमका विचित्रयुक्त रहेको वैज्ञानिकहरूको भनाइ छ। टेसले पहिलो ग्रह पी मेन्साई सेप्टेम्बरबाट पत्ता लगाएको थियो। यसले आफ्नो तारालाई हरेक 6.27 दिनमा घुम्ने र यो पृथ्वीको आकारभन्दा 2.14 गुणा ठूलो तथा यसको वजन 4.8 गुणा धेरै रहेको बताइएको छ। पत्ता लागेका ग्रहको अनौठो अर्बिट सिस्टमदेखि वैज्ञानिकहरू आफै चकित भएको समेत बताइएको छ। टेसले पत्ता लगाएको दोस्रो ग्रह LHS 3844b हो, जहाँको सतहको तापक्रम 540 डिग्री सेल्सियस रहेको मानिएको छ, जसलाई वैज्ञानिकहरूले लाभा संसार भनेका छन्। टेसले चन्द्रमाको गुरुत्वाकर्षणभित्र स्थायी कक्षामा अर्बिट गरिरहेको र यसलाई त्यहाँ रहन कुनै इन्धन खर्च गरिरहनु पर्ने आवश्यकता नभएको बताइएको छ। त्यसको इन्धन दिशा परिवर्तन गर्दा चाहिने वैज्ञानिकहरूले बताएका छन्, जसका कारण टेससँग 300 वर्षका लागि धान्ने इन्धन मौजात रहेको बताइएको छ।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।